नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौं आजका प्रमुख समाचारबाट। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईद्वारा पदत्यागको घोषणा। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पदत्याग गरेको घोषणा गरेका छन्। बुधबार बसेको केन्द्रीय समिति बैठकमा भट्टराईले अध्यक्ष पद त्याग गरेको घोषणा गरेका हुन्। साथै मौजुदा केन्द्रीय समिति भंग गरी उपाध्यक्ष दुर्गा सोपको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाउने निर्णय पनि भएको छ। महाधिवेशन कहिले गर्ने भन्ने विषयमा छलफल चलिरहेको प्रवक्ता कृष्ण शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्ने भएकी छिन्। भदौ 27 गते प्रधानमन्त्री नियुक्त भएकी कार्कीले पहिलोपटक देशवासीका नाममा सम्बोधन गर्न लागेकी हुन्। उनले साँझ 6 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि सम्पन्न परिस्थिति, भदौ 24 गते प्रदर्शनका क्रममा भएको तोडफोड, आगजनी, त्यसको पुनर्निर्माण, भदौ 23 गतेको तत्कालीन सरकार पक्षबाट भएको दमन लगायतका विषयमा समेटेर उनले देशवासीका नाममा सम्बोधन गर्ने लागि बताएको छिन्। महाधिवेशनपछि नेतृत्व छाड्ने प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र चलिरहेको नेतृत्व परिवर्तनको बहस महाधिवेशनसम्म जाँदा सबै कुरा हल हुने बताएका छन्। पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस्तो कुरा बताएका हुन्। माओवादीमा प्रचण्डलाई उपमहासचिव जनार्दन शर्माले राजीनामा माग गर्दै नेतृत्व छाड्न दबाब दिएका छन्। प्रचण्डले मक्सिरमा सबै कमिटी भंग गरेर विशेष महाधिवेशन गर्ने प्रस्ताव पेश गरिरहेका छन्। गुल्मीमा चट्याङ लाग्दा बालिकाको मृत्यु। गुल्मीको मदाने गाउँपालिकामा चट्याङमा लागेर 4 वर्षीय बालिकाको मृत्यु भएको छ। मदाने 5 झ्यानपानीका नेरसिंह विककी 4 वर्षीय छोरी रियासा विकको चट्याङ लागेर घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गंगाबहादुर सारूले जानकारी दिएका छन्। उनका अनुसार चट्याङका कारण विकका बुवा नेरसिंह र आमा सुन्तली विक पनि घाइते भएकी छिन्। घरमा सुतिरहेको अवस्थामा परेको चट्याङ लाएर नेरसिंहको छाती र पेटमा निलाम लागेको छ भने श्रीमती सुन्तलीको पेट र दायाँ खुट्टामा चोट लागेको प्रहरीले बताएको छ। विभिन्न 12 निर्माण कम्पनी सरकारको कालो सूचीमा। सरकारले विभिन्न 12वटा निर्माण कम्पनी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले आपूर्तिकर्ताहरूलाई कालो सूचीमा राखेको हो। कार्यालयले एक सूचना जारी गर्दै असोज 8 गतेको निर्णय अनुसार सूचना प्रकाशित भएको मितिदेखि लागू हुने गरी कालो सूचीमा राखिएको निर्माण कम्पनीको सूची सार्वजनिक गरेको हो। कालो सूचीमा परेका निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूले सार्वजनिक निकायहरूबाट कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने व्यवस्था गरिएको छ। काठमाडौँ जिल्लाका सीडीओ मन्त्रालयमा तानिए। भदौ 23 गते जेनजी प्रदर्शनलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालको सरुवा भएको छ। बुधबार गृहमन्त्री स्तरीय बैठकले उनलाई मन्त्रालय तान्ने निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले रिजाललाई मन्त्रालय तानिएको पुष्टि गर्दै उनको ठाउँमा ईश्वरराज पौडेललाई पठाइएको जानकारी दिएको छ। मन्त्रालयमा सरुवा भएका रिजाल हालसम्म सेनाकै घेरामा रहेको बताइन्छ। उनको चौतर्फी आलोचना भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले वेबसाइटबाट नै फोटो हटाएको छ। बुधबार रातिसम्म समेत वेबसाइटमा उनको नाम रहेको भनी बताइएको छ। सांसद र राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज। सरकारले सांसद तथा राजनीतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। असोज 5 गते सरकारले मन्त्रीस्तरीय निर्णय गर्दै यस्तो सुविधा खारेज गर्ने निर्णय गरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार सांसद लगायत अन्य राजनीतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गरिने भएको हो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्रीहरूले भने स्वकीय सचिव राख्न पाउनेछन्। त्यस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष बाहेक नेपाल सरकार, प्रदेश तथा स्थानीय तहका पदाधिकारीहरूको लागि सल्लाहकार नियुक्ति गर्न नपाउने भएका छन्। नखु कारागारमा रवि लामिछानेलाई निकाल्न गएको विषयमा छानबिन गर्न रासपाले बनाउने भयो समिति। राष्ट्रिय स्वतन्त्र पार्टीले नखु कारागारबाट पार्टी सभापति रवि लामिछानेलाई निकालिएको घटनाको छानबिन गर्ने भएको छ। बुधबार सकिएको केन्द्रीय समिति बैठकले छानबिन समिति बनाउने सैद्धान्तिक निर्णय गरेको हो। पार्टीका प्रवक्ता मनिष झाले नखु कारागार सहित भदौ 24 गते देशका अन्य स्थानमा भएको आगजनीमा पार्टी सदस्यहरूको संलग्नताबारे छानबिन गर्ने निर्णय भएको बताइएको छ। छानबिन समितिको संयोजक को रहने भन्ने हालसम्म बताइएको छैन। भदौ 24 गते नखु कारागार लगायतका अन्य केही स्थानहरूमा भएका घटनाहरूमा पार्टी सदस्यहरूको सम्भावित संलग्नता भएको नभएको सम्बन्धमा सत्यतथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्ने निर्णय भएको बताइएको छ। नौबिसे मुगलिङ खण्डको पहिरो हटाइयो। पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मुगलिङ सडक खण्डमा खसेको सबै पहिरो पन्झाइएको छ। राति खसेको पहिरोले सडकमा रोकिएका सवारी साधनहरू अत्याधिक चाप रहेका छन्। त्यसैले सवारी साधनहरूको लामो लाइन रहेको छ। गैराती जवाङ खोला लगायतका स्थानमा पहिरो खसेपछि राजधानी काठमाडौँको लाइफलाइन मानिने पृथ्वी राजमार्ग ठप्प भएको थियो। डोजरहरूको प्रयोग गरेर राति नै पहिरो हटाइसकेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। ओलीसहित तीन नेतालाई राजनीतिक क्रियाकलापमा बन्देज लगाउन रासपाको माग। राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनका क्रममा दमन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन मन्त्रीलाई राजनीतिक क्रियाकलापमा बन्देज लगाउन माग गरेको छ। मंगलबार र बुधबार बसेको रासपाको केन्द्रीय समिति बैठकले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई तत्काल राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन सरकारको ध्यानाकर्षण गराएको हो। बैठकपछि रासपा प्रवक्ता मनिष झाले गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, भदौ 23 र 24 गते भएको आन्दोलनमा राज्य पक्षबाट भएको दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्म तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र संचार मन्त्रीलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन नेपाल सरकारसँग ध्यानाकर्षण गराइएको छ। रासपाले 2046 सालदेखि उच्च सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सरकारलाई दबाव दिने निर्णय पनि गरेको छ। भुटानी शरणार्थी प्रकरणमा टेकनारायण र बेचनसहित 4 अभियुक्त पनि फर्किए जेल। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका 4 अभियुक्त पुनः जेल फर्किएका छन्। पूर्व सचिव टेकनारायण पाण्डे, बेचन झा, इन्द्रजित राई र प्रतीक थापा आफै कारागार फर्किएको केन्द्रीय कारागार सुन्दराका जेलर कृष्णप्रसाद चापागाईले बताएका छन्। पाण्डे, झा र राई मंगलबार साँझ जेल फर्किएका हुन्। प्रतीक थापा बुधबार कारागार पुगेको पनि चापागाईले बताएका छन्। झापामा हात्तीको आक्रमणबाट पुरुषको मृत्यु। झापामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। बिर्तामोड नगरपालिका 6 खालखाडीमा हात्तीको आक्रमणबाट एक पुरुषको ज्यान गएको हो। प्रहरीका अनुसार गैराती जंगलबाट आएको हात्तीले करिब 35-36 वर्ष उमेरका तराई मूलका देखिने एक पुरुषलाई आक्रमण गर्दा उनको घटनास्थलमै मृत्यु भएको हो। मृतकको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जानकारी रहेको छ। विशेष महाधिवेशन गर्न नहुनेमा देउवा पक्षीय नेताहरू एकमत। सुदूरपश्चिम कांग्रेसका नेताहरू विशेष महाधिवेशन गर्न नहुने पक्षमा उभिएका छन्। सभापति शेरबहादुर देउवाको गृह प्रदेशका 2 केन्द्रीय सदस्य र 10 सांसद सहित नेताले विशेष महाधिवेशन पार्टीको हितमा नरहेको विज्ञप्ति निकालेका छन्। विशेष महाधिवेशनको नाममा पार्टीलाई बहुमत अल्पमतमा लाने कुराको विग्रह आउने उनीहरूको भनाइरहेको छ। लोकतन्त्र नै समाप्त पार्ने दिशामा जान नहुने उनीहरूको भनाइ छ। यस विज्ञप्ति जारी गर्ने 23 नेताहरू छन्। सुशीला भट्ट र नृपबहादुर बड केन्द्रीय नेता हुन् भने सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह, सुदूरपश्चिमका प्रदेशका कार्यवाहक सभापति लोकराज अवस्थी सहितका नेताहरू रहेका छन्। जेन्जीमाथि गोली चलाउनलाई पक्राउ गर्न बालेनको प्रधानमन्त्री समक्ष माग। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई जेन्जी आन्दोलनमा दमन गर्नेहरूमाथि कारवाही नगरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटका लागि समय लिएर बुधबार बिहान बालुवाटार पुगेका थिए। भेटका क्रममा प्रधानमन्त्री कार्कीले बालेनलाई बाहिरको माहौल के छ भनेर जिज्ञासा राखेकी थिइन्। त्यसपछि बालेनले विकसित घटनाक्रमबारे आफ्नो धारणा राखेका थिए। यही बीचमा उनले जेन्जीका मागहरूको समाधानका विषयमा प्रश्न राखेको बताइएको छ। बालेनको विशेष जोड भने भदौ 23 गते भएको जेन्जी प्रदर्शनमाथि गोली चलाउने र त्यसका लागि आदेश दिनेहरूमाथि कारवाही नभएको विषयमा थियो। सरकार गठन भएको यतिका दिन भइसक्यो, गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्? अहिलेसम्म उनीहरूलाई किन पक्राउ गरेन? बालेनले जिज्ञासा राखेको स्रोतका अनुसार बताइएको छ। स्रोतका अनुसार पीडित परिवारहरूले पनि यो प्रश्न उठाइरहेको र तत्कालीन कारवाही नभए असन्तुष्टि बढ्दै जाने तर्फ पनि सचेत गराएको बताइएको छ।
विपिनको रिहाईका पहलका लागि आमा र बहिनी अमेरिका प्रस्थान। प्यालेस्टाइनी लडाकु समूह हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईको पहलका लागि आमा पद्मा र बहिनी पुष्पा जोशी बुधबार साँझ अमेरिका प्रस्थान गरेका छन्। विपिनको सकुशल रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव बढाउनका लागि आमा लिएर अमेरिका जाने कार्यक्रम तय भएको बहिनी पुष्पाले जानकारी दिएकी छन्। विपिनको रिहाईका लागि यसअघि इजरायल सरकारले आमा पद्मा र बहिनी पुष्पालाई इजरायल लगेको थियो भने यसपटक पनि इजरायलले नै संयुक्त राष्ट्र संघसम्म पुर्याउने तयारीका साथ अमेरिका जान सहयोग गरिएको बताइएको छ। बंगलादेशलाई 41 रनले हराउँदै भारत एसिया कपको फाइनलमा। बंगलादेशलाई हराउँदै भारत एसिया कपको फाइनलमा पुगेको छ। बुधबार दुबई अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा भएको सुपर फोरको खेलमा भारतले बंगलादेशलाई 41 रनले हराएको हो। 169 रनको लक्ष्य पछ्याउँदै बंगलादेश 19.3 ओभरमा 127 रनमा अल आउट भएको थियो। बंगलादेशका लागि सैफ हसनले 69 रन बनाएका थिए। भारतका लागि कुलदीप यादवले 4 ओभरमा।